सुनौलो स्टोरिज।
भुन्टु र घमण्डी साथी।
सुनपानी गाउँमा एक दिन एउटा नयाँ परिवार आयो शहरबाट। उनीहरूसँग ठूलो सामान थियो, नयाँ लुगाहरू थिए र एउटा केटो थियो, रोशन। रोशन भुन्टुको उमेरकै थियो, तर उसको हिँडाइ फरक थियो। टाउको अलि माथि, छाती अलि अगाडि। भुन्टुले रोशनलाई देख्यो र मुस्कुराउँदै अगाडि बढ्यो। नमस्ते, म भुन्टु हुँ, यहाँ हाम्रो गाउँमा स्वागत छ। रोशनले भुन्टुलाई माथिदेखि तलसम्म हेर्यो। भुन्टुको पुरानो कुर्ता, पुरानो झोला, खुट्टाको चप्पल सबै हेर्यो। हुन्छ, रोशनले छोटकरीमा भन्यो र हिँडिहाल्यो। भुन्टु एकछिन त्यहीँ उभियो। कालु नजिकको रुखबाट सबै हेरिरहेको थियो। ऊ तल झर्यो, भुन्टुको छेउमा आयो। दाई, त्यो केटो घमण्डी छ, कालुले सिधै भन्यो। अरे, नयाँ ठाउँमा आउँदा अलि अप्ठ्यारो हुन्छ होला, भुन्टुले भन्यो। हामी फेरि कोसिस गरौँ। कालुले आफ्नो पुच्छर जोरदार हल्लायो। ठिकै छ, तर म मेरो आलु अचार उसँग साट्दिन। भुन्टु हाँस्यो। भोलिपल्ट विद्यालयमा रोशनले आफ्नो नयाँ रङ्गीन झोला देखायो। यो काठमाडौँबाट ल्याएको हो, तिम्रो जस्तो पुरानो होइन, रोशनले भुन्टुको झोला देखाउँदै भन्यो। केही बच्चाहरू हाँसे। भुन्टुको अनुहार अलि रातो भयो। मेरो बुबा शहरमा काम गर्नुहुन्छ, हाम्रो घर ठूलो छ, तिमीहरूको गाउँ एकदम सानो छ, रोशनले थप्यो। भुन्टुले केही भनेन, तर मनमा दुख्यो। कालु विद्यालयको झ्यालबाट हेरिरहेको थियो। उसको भौंहरू तानिएका थिए। घर आएपछि भुन्टु आँगनमा बस्यो। उसको पुरानो झोलालाई हेर्यो। हजुरआमाले त्यो झोला बनाइदिनु भएको थियो, आफ्नै हातले बुनेको, मायाले बनाएको। कालु, रोशनले ठिकै भन्यो कि? भुन्टुले सोध्यो। मेरो झोला पुरानो छ। कालुले भुन्टुको झोला उठायो, राम्ररी हेर्यो, सुँघ्यो अनि भन्यो, दाई, यो झोलामा हजुरआमाको माया छ, त्यो नयाँ रङ्गीन झोलामा के छ? प्लास्टिक मात्र। भुन्टुले झोला समात्यो, अलि बेर हेर्यो अनि मुस्कुरायो। अर्को दिन विद्यालयबाट फर्कदा बाटोमा अचानक ठूलो वर्षा आयो। सबै बच्चाहरू दौडे। भुन्टुले आफ्नो पुरानो झोला टाउको माथि राख्यो। थोरै भए पनि वर्षाबाट जोगियो। रोशनको नयाँ रङ्गीन झोला भिज्यो, रङ चुहियो, झोला नरम भयो, भित्रका किताबहरू पनि भिजे। रोशन बाटोको छेउमा उभियो, ज्यादै भिजेको, किताब भिजेको, रोन लाग्दो अवस्थामा। अरू बच्चाहरू दौडिसकेका थिए। भुन्टुले रोशनलाई देख्यो। उसले एकछिन सोच्यो, यो त्यही केटो थियो जसले उसको झोला हाँसेको, गाउँलाई सानो भनेको। तर भुन्टुले आफ्नो पुरानो झोला खोल्यो। भित्र एउटा सानो कपडाको टुक्रा थियो, हजुरआमाले सधैँ राखिदिनुहुन्थ्यो। भुन्टुले त्यो कपडा रोशनका किताबमाथि ढाक्यो अनि आफ्नो झोला रोशनको टाउको माथि राखिदियो। आऊ, मेरो घर नजिकै छ, त्यहाँ बसौँ, भुन्टुले भन्यो। रोशन चुप थियो, तर हिँड्यो भुन्टुको पछि पछि। कालु माथि रुखमा यो सब हेरिरहेको थियो। उसले आँखा चिम्ल्यो सन्तुष्टिले। भुन्टुको घरमा हजुरआमाले दुवैलाई तातो चिया र सेलरोटी दिनुभयो। रोशन चुपचाप बस्यो। केही बेरपछि बिस्तारै भन्यो, भुन्टु, माफ गर, मैले गलत गरे। तिम्रो झोला, तिम्रो गाउँ सब राम्रो रहेछ। भुन्टु मुस्कुरायो, साथी हुनलाई महँगो झोला चाहिँदैन। कालुले एक थाल आलु अचार ल्यायो, रोशनको अगाडि राख्यो अनि आफ्नो सबैभन्दा ठूलो गिन्टी देखाउँदै भन्यो, खा, यो मेरो सबैभन्दा प्रिय कुरा हो, साथीलाई दिन्छु। रोशन हाँस्यो, पहिलो पटक साँच्चीकै हाँस्यो। बाहिर वर्षा बन्द भइसकेको थियो, घाम निस्केको थियो, इन्द्रेणी देखिएको थियो। साथीहरू, घमण्ड गर्नाले मान्छे ठूलो हुँदैन। साँचो ठूलो त्यो हो जसले अरूलाई सहयोग गर्छ, चाहे अरूले राम्रो व्यवहार गरोस् वा नगरोस्। के तपाईंले पनि कहिले यस्तो गर्नुभएको छ? कमेन्टमा भन्नुहोस्। सुनौलो स्टोरिज हेर्नुभएकोमा धन्यवाद। अर्को हप्ता फेरि भेटौँला। नमस्ते।